नमस्ते।
अहिले नेपाल सरकारले जुन बोर्डरमा चाहिँ कडाकडी गरिराख्नु भएको छ नि, अहिलेको व्यापारहरू चाहिँ कस्तो छ तपाईँहरूको?
व्यापार बहुत डाउन हुआ, पहले बंदा बहुत डाउन हुआ। एक्चुअली वो अपने अनुसार तो सरकार ठीक ही किया है, लेकिन बिजनेस के थ्योरी या नेपाल के जैसा सिचुएशन है, मान के चले कि नेपाल में वैसा व्यवस्था है नहीं और बॉर्डर एकाएक बंद कर देना वो उचित नहीं है।
हजुर
कम से कम थोड़ा बहुत आने देता तो यहाँ का भी व्यापारी खुश रहता, वहाँ का भी व्यापारी या कैरी जो परेशानी हो रहा है नेपाल के लोगों को, वो परेशानी से उन लोगों को झेलना नहीं पड़ता। बाकी नेपाल का जो ये भंसार जो चालू हुआ है, जिसको टैक्स बोलते हैं, उससे बहुत असर हुआ है पानी टंकी बिजनेस पे या नेपाल पे भी बहुत ज़्यादा असर हुआ है।
हजुर हजुर।
दोनों जगह असर हुआ है, दोनों को क्षति हुआ है। ऐसा होना नहीं चाहिए, लेकिन कंट्री अलग है तो उसमें कुछ बोल भी नहीं सकते हैं, क्योंकि अपने देश के प्रति वो लगाया, अपने नागरिक के ऊपर लगाया है, जो कि नागरिक वहाँ के बहुत दुखी हैं। हम लोग कंटिन्यू देख रहे हैं, यहाँ भी हमारे भी शॉप में आते हैं कंटिन्यू, वो लोग बहुत दुखी हैं। ऐसा नहीं करना चाहिए, थोड़ा बहुत छूट देना चाहिए जहाँ तक है।
ए, पहिलेको व्यापार र अहिलेको व्यापार चाहिँ कतिसम्म छ अहिले?
एकदम शून्य था, अच्छा 1% रह गया।
दिनमा कतिसम्म पहिले बेच्नुहुन्थ्यो र अहिले कति बेच्नुहुन्छ?
नहीं देखिए, पहले तो व्यापार का कोई लिमिट नहीं था, व्यापार कभी अच्छा भी हो जाता था, कभी डाउन हो जाता, लेकिन अभी एकदम जीरो है।
हजुर।
पहले बंदा एकदम जीरो है। पहले दिन भर में 20 कस्टमर आता था, अभी दिन भर में 2 कस्टमर आता है, 3 कस्टमर आता है। वो भी डर के मारे, वहाँ के भंसार के बाबू लोगों के वजह से डर के मारे वो सामान नहीं खरीदता है, सिर्फ बोलता है भाई मैं हेलो हाई करने आया हूँ, जब स्थिति सुधरेगा तब सामान खरीद कर लेगा। पेशेंट ज़्यादा परेशान है, मेडिसिन वाले लोग बहुत परेशान है, क्योंकि पेशेंट को तो मेडिसिन चाहिए, वो तो बीमारी तो बॉर्डर नहीं जानता है, बीमारी दवा जानता है।
हजुर।
तो एक्चुअली दवा भी ले जाने में उन लोगों को बहुत दिक्कत होती है।
ए, अब भनेपछि नेपाल सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ अब?
मैं बस यही बोलूँगा कि एक इंसानियत के नाते, क्योंकि उन नेपाल सरकार के ही नागरिक को ज़्यादा परेशानी है, क्योंकि इंडिया तो पानी टंकी है नहीं, तो नेपाल के नागरिक को बहुत ज़्यादा परेशानी का सामना करना पड़ रहा है।
हजुर हजुर।
जैसे मेडिसिन उन लोगों को, जैसे बहुत आदमी आता है तो रो रहा है, बोल रहा है कि 1000 रुपया के 100 रुपये के सामान पे 1 केजी चीनी पे 40 रुपया भंसार लेना वो उचित नहीं है। तो मैं चाहूँगा कि एक ऐसा नियम लागू करें ताकि वहाँ के पब्लिक को भी परेशानी ना हो, इंडिया से भी रिश्ता अच्छा रहे और यहाँ के जो पानी टंकी का मार्केट है ये भी चलता रहे, हरा भरा रहे।
ए, इन्डिया सरकारले त रोकेको होइन नि?
ना ना, इंडिया सरकार ने रोके को छैन, साथ ही में बॉर्डर भी ब्लॉक छैन।
हजुर।
बॉर्डर से तो आदमी आ जा रहा है, लेकिन एक्चुअली सामान नहीं खरीद पा रहा है, क्योंकि 100 से ज़्यादा का सामान लेने पे भंसार है, वो भी भंसार उचित नहीं है। जैसे एक होता है ना कि ये सामान पे इतना परसेंट, वो भी नहीं है, मुंह मांगा भंसार है, जिसके लेकर नेपाल के नागरिक बहुत ही दुखी हैं। उन लोगों के लेकर ज़्यादा मोह माया है हम लोगों को। बाकी तो बिजनेस है, कम बेस चलता रहेगा, लेकिन पहले के बंदा बिजनेस बहुत ज़्यादा डाउन हो गया, बहुत ज़्यादा है।
अन्तिममा के भन्न चाहनुहुन्छ?
मैं बस यही बोलूँगा कि शुरू से सुनते आए हैं बचपन से कि इंडिया नेपाल बेटी रोटी का रिश्ता है, ये रिश्ता ऐसे ही मिठास के जरिए बना रहे, हम लोग का रिश्ता भी अच्छा से बना रहे और व्यापार चलता रहे, क्योंकि दोनों के लिए ही अच्छा भलाई है, ताकि खाने जीने का।
हजुर।
क्योंकि देखिए, जहाँ पे व्यवस्था नहीं है वहाँ पे पहले व्यवस्था करना पड़ेगा, तब जाकर बॉर्डर में कोई भी नियम लागू करना अच्छा होता है। अब पब्लिक को वहाँ नमक भी करना होता है तो इंडिया में आता है, और उसको नमक भी ले जाने में वो रोक दे रहा है, तो इसमें बहुत दुखी है वहाँ का पब्लिक, बहुत ज़्यादा दुखी है। जो कि अगर अपना देश में कोई नियम लागू होता है और वहाँ का पब्लिक उस नियम के पक्ष में हो तो अच्छा लगता है, लेकिन वो खिलाफ में है। तो इसलिए नेपाल सरकार से मेरा बस यही रिक्वेस्ट रहेगा कि आप अपने नागरिक को देखिए, उन लोगों की सुविधा के अनुसार जो भी नियम लगाइए उचित लगाइए, ताकि हर पब्लिक में जो भी इंसान है सब खुश रहे और हंसता रहे, और बेटी रोटी का रिश्ता जो है हमेशा बना रहे दोनों देश में। बस यही मेरा कहना है उनसे।
हस् हस्, धन्यवाद।
आपको भी धन्यवाद।
नमस्ते, तपाईँ नेपाली कि यता इन्डियन?
नमस्कार हजुर, म नेपाली हुँ। नेपालबाट यहाँ प्राय इन्डियामा अब घरको सौदाहरू सामानहरू लिन फ्याटाफुट्टा आइरहन्छु।
हजुर
तर अब अहिले सामान लिन आउने मामलामा नेपाल सरकारले 100 रुपियाँदेखि बढीको जुन भन्सारको नियम लगाएको छ, यो चाहिँ हाम्रो नेपाल सरकारले लगाएको नियममा हाम्रो जनताहरूले चाहिँ यसमा बहुत दुखी छौँ।
हजुर।
किनभने हामीलाई 100 रुपियाँ भनेको अहिलेको जमानामा केही पनि आउँदैन। 100 रुपियाँ भनेको साँच्चै भन्नु भने 1 केजी चिनीको दामै यहाँ भाउ 40 हुँदाखेरि 2 केजी चिनी पनि आउँदैन। अब हामी नेपालको पानट्याङ्की कहाँ भनेको काँकरभिट्टा बस्ने मान्छे, पानट्याङ्की भनेको त हाम्रो दैनिक साँच्चै भन्नु भने बिहान बेलुकाको सब्जी भयो, नुन भयो, तेल भयो, हरेक थोक हामी इन्डियाबाटै लगिरहेका छौँ। अब हामीलाई त्योभन्दा पनि इन्डियाको व्यापारसँग सरोकार भन्दा पनि हाम्रो दैनिक आवश्यकतासँग सरोकार हो। कुनै पनि देशले आफ्नो देशको लागि बन्द गर्नु राम्रो कुरो, तर के भन्दाखेरि नेपाल देशमा पनि आफ्नो प्रोडक्ट केही छैन, चिनी फ्याक्ट्री छैन, जुत्ता फ्याक्ट्री छैन, नुन केही छैन। अनि एकैचोटि आफ्नो देशमा चाहिँ उत्पादन केही नगर्नु अनि अर्का देशबाट चाहिँ बन्द गर्नु, अर्का देशबाट चाहिँ भन्सार गरेर लगेको सामान चाहिँ हामीले खानु भने चाहिँ हामी त दोहोरो चपेटामा पऱ्यौँ। र मेरो चाहिँ भनाइ के हो भने यथार्थमा सरकारले बन्द गर्नुपर्छ।
हजुर।
त्यो के अर्थमा बन्द गर्नुपर्छ भन्दा आफ्नो देशमा भरपुर सामान बनाएर बन्द गर्नुपर्छ। जस्तो उदाहरणको लागि हामी यहाँ भारु 40मा चिनी किन्न आउँछौँ, 64 भयो। हाम्रो देशमा 70 75ले दियो भने पनि हामी यहाँ इन्डियामा आउँदैनौँ। हाम्रो देशमा के छ भन्दाखेरि अहिले बजार बुझ्न गयो भने नेपाल सरकारले यो मूल्याङ्कन गरिरहेको छैन कि 100देखि 120 रुपियाँसम्मको केजी हामी चिनी किन्न बाध्य छौँ। त्यो मात्रै नभएर अब अघि यहाँ अघिल्लो एकजना साथीले भन्नुभयो कि इन्डियाको जुन व्यापारी साथीले भन्नुभयो मेडिसिन लिन मान्छे दिक्कत छ। किन दिक्कत छ भन्दा हामी भनेको पहिला हरेक मेडिसिनको सामान, अहिले म यहाँ पतञ्जलीबाट पनि मेडिसिनै लिन आइरहेको छु।
हजुर।
अब यो मेडिसिनको लागि साँच्चै भन्नु भने हामीलाई त्यो मेडिसिन पतञ्जलीबाट जुन मेडिसिन खान्छौँ त्यो मेडिसिन हाम्रो इलाज पनि भइरहेको छ।
हजुर।
त्यो औषधि लिन पनि अब हामी डर मराउने अवस्था छ, किनभने औषधिको दाम अहिले 500-600 भारू कति पर्छ, बा हामीलाई 100देखि उताको भन्सार पो गर्ने हो कि त्यो पो कसरी लानुपर्ने हो कि लुकाएर लानुपर्ने हो कि हामी सामान्य मान्छेले पनि अवैध जस्तो भएर चोर जस्तो भएर लुकेर हिँड्नुपर्ने अवस्था आएको छ।
हजुर।
यसमा चाहिँ मलाई लगभग लगभग जुन नेपाल सरकारले गरेको छ यो मेरो राम्रो छैन। र इन्डिया सरकारमा एउटा गल्ती चाहिँ के छ भने जुन कस्टम केयरमा बसिरहेका छन्, एक बोरा चामल लानेलाई पनि एसएसबीहरूले बोरा घोपिदिने, त्यो टायरमा घोचिदिने जस्ता जुन व्यवहार गरेको छ त्यो पनि इन्डिया सरकारको जुन एसएसबी ड्युटीमा बसेकोले त्यो साह्रै नराम्रो काम गरेको छ। हाम्रो पब्लिकहरू घुरु घुरु रोइरहेको छ, बिचरा मरेर चामल लगिरहेको छ। एउटा सानो बिहान बेलुका जो काम गरी पनि रहेका छन्, दुई नम्बरी जस्तो भन्दा पनि यसो घर बिहान बेलुका लगेर दोकानमा दिएर सामान लिएर गरी खाने बिचरा गरिब दुखीहरूलाई इन्डिया सरकारले पनि जुन एसएसबी जुन ड्युटीमा बसेकाहरूले चामलको बोरा राख्ने, टाइगर साइकलको टायर घोचिदिएर पङ्चर बनाइदिने कामहरू त्यो पनि इन्डिया सरकार एसएसबीमा भएको ड्युटीहरूमा बसेको पुलिसहरूले गर्नुभएको छ।
हजुर।
उहाँहरूको चाहिँ त्यो पनि मलाई त्यो व्यवहार पनि हटोस् जस्तो लाग्छ। त्यो पनि हटिदिएदेखि धेरै पब्लिकहरूलाई राहत हुन्थ्यो। सामान लान नदिनु उ गर्नु भन्ने कुरो ठिकै हो, हुन दिन पाइँदैन। थोरै थोरै सामान लानेलाई चाहिँ इन्डिया सरकारले पनि रोक्नु हुँदैन र नेपाल सरकारले पनि त्यसमा निरन्तर दिनुपर्छ भन्ने मलाई लाग्छ।
सायद नेपालमा आर्थिक मन्दी भएर यो बोर्डरलाई टाइट गर्नुभएको होला नि त अहिले।
नेपालमा आर्थिक मन्दी त लगभग लगभग श्रीलङ्कै जस्तो चाहिँ भइहालेको छैन। नेपालमा के अवस्थाको आर्थिक मन्दी छ भन्दा नेपालमा लगभग लगभग सरकारले भन्नुहुन्छ भने कुनै कुरामा छुट दिएको छैन। ब्याङ्कमा किस्ता तिर्न गयो भने हामीलाई 16-17% ब्याज दर तिरेको छ। हामीलाई ट्याक्समा बाइकमा भनौँ, बाइकमा हामीलाई भरपुर ट्याक्स तिरेका छौँ।
हजुर।
घरको हामी जुन कर मालपोत करहरू पनि घुरी तिरिरहेका छौँ। हामीले नेपाल सरकार जति हामीले लिनुभन्दा सरकारलाई नै हामीले दिइरहेका छौँ। म एउटा जागिर खाने मान्छेले मेरो नभएर 15% धरी ट्याक्स पनि काटिरहेको छ भने हामीले नेपाल सरकार पाउने भन्दा हामीले धेरै दिइरहेका छौँ। त्यो पैसा चाहिँ कहाँ गयो त? सबै पैसामा नेपालमा जुन यो करप्सन भन्छौँ हामी, भ्रष्टाचारको सीमा नाघेको छ र यो भ्रष्टाचारले गर्दा नेपालमा आर्थिक मन्दी भएको छ। यदि नेपालमा पनि जस्तो इन्डियामा नरेन्द्र मोदी प्रधानमन्त्री हुँदा जुन गर्नुभयो 500 र 1000को नोट मन्दी, त्यो नेपालले त्यो चाहिँ गर्न नसक्ने, गरिब दुखीलाई नै मार्ने काम चाहिँ गरिरहेको छ।
नेपाल सरकारले के गर्यो भने चाहिँ तपाईँहरू यहाँनिर आएर चाहिँ इन्डियामा आएर चाहिँ सामान किन्नुहुन्न?
नेपाल सरकारले सम्पूर्ण सामानहरू नेपालमा नै उपलब्ध गराइदिनु पर्यो। जस्तो दसैँ तिहार आएको बेलामा उद्योग वाणिज्य सङ्घले व्यापार खोलिदिने भन्छ, त उद्योग वाणिज्य सङ्घले व्यापार पनि कहिले खोल्न सकिरहेको छैन। सस्तो मूल्यभन्दा दसैँ अब हामीलाई यो अहिले जुन बन्द भएको मार अब हामीलाई दसैँ तिहारमा अझै धेरै मार पर्छ, किनभने हामी दसैँ तिहारमा हामी केही 2 रुपियाँ 3 रुपियाँ 4 रुपियाँ केही सस्तो हुन्छ भनेर हामी इन्डिया आएका हुन्छौँ।
हजुर।
इन्डिया आउँदाखेरि अब इन्डिया नै आउन नपाएपछि हामीलाई त्यहाँ अझै धेरै किन किन नकिने नकिन भन्ने अवस्थामा अब मर्न त सकिँदैन, पेटलाई त लात मार्न सकिँदैन, रोज ऋण काटेर भए पनि जे काटेर भए पनि हामीले बाध्य भएर भए पनि उही किन्न बाध्य भएका अवस्था छौँ। र अहिलेसम्म यो कुरो जुन नेपाल सरकारले गरेको छ यो भन्सार 100 रुपियाँको सामानमा लाउने सिस्टम चाहिँ मलाई साह्रै चित्त नबुझेको छ र यो यसलाई रेट गरिब दुखीलाई मध्यनजर गरेर 2000 भारूसम्मको चाहिँ सामान लिन दिनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ।
अहिले जुन नियम नेपाल सरकारले चाहिँ बोर्डर बन्द गरेर टाइट गर्नुभयो, यसले चाहिँ झन् नेपाली जनतालाई नै झन् गाह्रो पार्यो है।
यसले नेपाली जनतालाई गाह्रो भन्दा पनि अब हुन त अब एक हिसाबले इन्डिया सरकारसँगको रिलेसन त होइन, नेपाल सरकारले आफ्नो देश मजबुत गर्न गर्नु, तर नेपालमा हुनु पर्यो नि त फ्याक्ट्री चिजहरू। सबै नेताहरू जतिले देश साँच्चै भन्दा भने जस्तो फ्याक्ट्रीहरू सबै बेचेर खाइसकेको छ। उद्योग धन्दा खोल्न खोज्यो त्यो पनि बन्द गरेको छन्, चिनी फ्याक्ट्री खोलेको छन्। बरु राजाको पालामा सम्पूर्ण कुराहरू थियो, राजाको पालामा इन्डियाबाट नेपाल, नेपालबाट इन्डियामा चामल आउँथ्यो, हरेक थोक आउँथ्यो, आउने जाने ओहोरदोहोरको व्यापार त हुनु पर्यो नि त। खुल्ला सिमाना भइसकेपछि नेपालमा जुन रोजी उहाँले अघि नै पूर्व साथीले भन्नुभयो रोटीबेटीको सुन सम्बन्ध भनेपछि यो सम्बन्ध त निरन्तर हुनु पर्यो। अरू देश जस्तो होइन नि त, हामीले चिन जानु पर्यो हामीलाई पासपोर्ट चाहिन्छ, अरू देशमा जानु पर्यो हामीलाई हरेक थोक चाहिन्छ। अब नेपाल र भारत हामी इन्डियाको जुन चाहिँ हामीले नेपाल इन्डियाबाट बेफाइदा मात्रै होइन, हामीले फाइदा पनि लिइरहेका छौँ। किनभने हामीले इन्डियाको कुनै ठाउँ जानु पऱ्यो भने हामीलाई त नेपाली होस् भने हामीलाई सम्मान दिन्छ। अझ अस्ति भर्खर हामीले सुनेअनुसार इन्डियामा जुन चेलीबेटी बेचबिखन भएकोलाई इन्डियाको सरकारले उनीहरूलाई सहायता गरेको समेत हामीले न्युजहरू सुनेका छौँ। इन्डियाले हामीलाई बेफाइदा मात्रै, इन्डिया सरकारले हामीलाई धेरै फाइदा पनि गरेको छ।
हुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई?
अन्त्यमा म के भन्न चाहन्छु भन्दा यो जुन बोर्डर नाका कडाई गरेको छ, यो कडाई चाहिँ 100 रुपियाँ नभएर 2000सम्म चाहिँ सामान्य 2000 भयो भने सामान्य मान्छे, गरिब दुखी मान्छे, बोर्डरमा बसेको मान्छे, धेरै भित्रको मान्छे त नआउला। हामी काँकारभिट्टामा बस्ने मान्छे भयौँ, इट्टाभट्टा धुलाबारीसम्मको मान्छे चाहिँ सामान्य मान्छे सामान किन आउन पाउनुपर्छ भन्ने मेरो चाहिँ त्यति नै माग हो।
हस्, धन्यवाद।
हवस्।
व्यापार चाहिँ कस्तो हुँदैछ?
यताको व्यापार राम्रो छैन। जस्तो तपाईँलाई यता बोर्डर बन्द गरेर नेपाललाई पनि अप्ठ्यारो भएको छ, हामीलाई पनि सेम त्यस्तै भएको छ। मान्छे आएको छैनन् अहिले, सामान लानु दिँदैन भनेर 100 रुपियाँदेखि धेरै सामान लग्यो भने भन्सार काट्ने भनेर यस्तो हल्ला भएको छ होइन।
हजुर हजुर,
अनि त्यही भएर मान्छे आएको पनि छैन। बजार पनि पुरा डाउन छ, त्यस्तो राम्रो छैन।
अहिले पहिले भ्याइ नभए थियो भने अहिले बसी बसाइ छ भने।
हजुर, अहिले बसी बसाइ छ, मान्छे डरले पनि आउँदैनन् अहिले, त्यस्तो भएको
ए
पहिला कति
धेरै बेच्ने त्यस्तै हुँदाखेरि 10 पिस 15 पिस होइन।
हजुर,
अब अहिले मान्छे डरले पनि त्यहाँबाट फेरि हजुर हुन्थ्यो।
मुगा त्यति बेच्नुहुन्थ्यो, 15-20 पिस हुन्थ्यो डेली।
अनि कुनै दिन हुन्थ्यो, कुनै दिन अब त्यही पनि हुँदैन थियो। तर अहिले चाहिँ एकदमै डाउन छ, मान्छे आउँदैन। अनि नेपालमा चाहिँ यस्तो भएको छ, इन्डियाको फोन नेपालमा नचल्ने भनेर हल्ला पनि भएर, हजुर त्यो हल्ला पनि भएर मान्छे अलिक डरले आउँदैनन् पनि अहिले।
तर इन्डियादेखि नेपाल लग्यो भने फोन चल्छ भनेपछि
राम्रो चलिरहेको छ, केही प्रब्लम छैन त्यस्तो, मजाले चलि।
व्यापार छैन है अहिले। अहिले दिनमा कति बेच्नुहुन्छ त पहिला?
अहिले दिनमा हुँदा कहिले 2 पिस हुन्छ, कहिले त्यही पनि हुँदैन, यस्तो भइसकेको छ अहिले। मान्छे छैन बजारमा।
के भन्नुहुन्छ नेपाल सरकार अथवा यहाँको इन्डियाको सरकारलाई बोर्डरको सम्बन्धमा?
अब के भन्नु, जुन पाराले अहिले नेपालले गर्नुभएको छ त्यो चाहिँ राम्रो भएन होइन। अब 100 रुपियाँभन्दा धेरै सामान लानु लाँदाखेरि चाहिँ भन्सार तिर्ने भन्नुहुन्छ। अब त्यस्तो त मान्छेले सक्दैन नि त। अब जस्तो नर्मल गरिब मान्छेहरू अब यताबाट लगेर उता लगेर खाइरहेको उनीहरूलाई पनि अप्ठ्यारो, टोटो चालकहरूलाई अप्ठ्यारो भइसक्यो, मान्छे छैनन्, पेसेन्जर छैन, उनीहरूलाई पनि अप्ठ्यारो। अब हामी पसलेहरूलाई त अप्ठ्यारो भइरहेछ।
रुम रेन्ट चाहिँ यहाँ कतै तिर्नुहुन्छ कि तपाईँ घरै हो?
आफ्नै हो, आफ्नै हो।
आफ्नै घर है? झन् रुम रेन्ट तिर्नु पर्ने भए झन् साह्रो हुन्छ।
उनीहरूलाई झन् साह्रो भइरहेछ नि अहिले।
अहिले यहाँ रुम रेन्ट चाहिँ कति छ एउटाको?
हेरी हेरी छ, कसैको 10,000 कसैको 15,000, हेरी हेरी हुन्छ।
ए
सबैको यति भन्ने चाहिँ हुँदैन, हेरी हेरी भइरहेछ।
हस्, धन्यवाद। ल, दोकानहरू कतिको चलिरहेको छ अहिले?
त्यो कोही त्यति चल्दैन अहिले, 100भन्दा माथि सामान पनि लानु दिँदैन, कम्ती नै आउँछ कस्टमरहरू।
हजुर, अहिले खासै चलेको छैन भनेपछि पहिले चाहिँ दिनमा कति बेच्नुहुन्थ्यो र अहिले कतिको व्यापार छ पहिले र अहिलेको हाराहारी?
चल्छ अहिले त बहुत पुरै डिफ्रेन्ट छ। 1 लाखको अघि नि त 1 लाखको व्यापार हुन्थ्यो दिनमा, अहिले त 10,000 पनि हुँदैन।
हजुर, 10,000 पनि हुँदैन भनेपछि त्यति डाउन भयो व्यापार अहिले।
पुरै डाउन भयो।
नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
खोल्दाखेरि राम्रो हुन्छ, त्यहाँ पनि प्रब्लम हुँदैन, त्यहाँ पनि आरामले खान सक्छ। यहाँ अलिकति डिस्काउन्ट पनि पाउँछ हाम्रो इन्डियामा। के भन्न चाहन्छु कि खोल्दाखेरि राम्रो हुन्छ बोर्डर।
हस्, धन्यवाद। दर्शकबिन हेर्न सक्नुहुन्छ, जुन नेपाल सरकारले बोर्डर खोल्दाखेरि चाहिँ यो मेची पुलमा चाहिँ खुट्टा राख्ने ठाउँ हुँदैन थियो, यति भिड हुन्थ्यो यो पुल। तर अहिलेको माहौल हेर्न सक्नुहुन्छ, एक साइड मात्रै सिटी रहेको छ अनि बिच भागहरू चाहिँ सबै खाली देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर चाहिँ अहिले धेरैभन्दा धेरै अहिले नेपाल सरकारले चाहिँ त्यो के भन्छ बोर्डर बन्द गरिकन चाहिँ पुरै सानसुनमा छाएको छ। यता रहेको चाहिँ मेची पुलको ठुलो ब्रिज रहेको छ। यो चाहिँ पहिलेको सानो ब्रिज अहिले, तर जति पनि मानिसहरू आवत जावत हुन्थ्यो पहिले त्यसको चाहिँ अहिले पुरै कम भएको छ। नमस्ते आन्टी, तपाईँहरू चाहिँ
सामान उता पठाउन सक्नुहुन्छ अहिले?
अहिले ल्याउन जानुहुन्न सामान?
त्यही त सामान हो नि त, सामान होइन यो।
होइन, यो काट्ने हो।
कसरी लानुहुन्छ त अनि? पुरा भन्सार काट्नु तल त है।
अहिले भन्सार काट्नु परेको छ?
भन्सार नकाटी लान दिए पो के त सजिलो हुन्छ।
होइन, पहिला जस्तो सजिलो छैन नि त। पहिला सजिलो।
हामी गरिबलाई मात्रै हो नि भाइ, धनीको खै भित्रभित्रै के भयो अस्तिको दिन। हामी गरिबलाई मात्रै त हो नि यो।
पहिला अब यहाँ
हामी 200 कमाएर रोजरोटी छोराछोरीलाई खुवाउनुलाई कति आपत गर्नु पर्यो, कति आपत गर्नु परेको छ भन्नु त।
त्यस्तो मान्छेलाई चाहिँ पक्रेको छ।
यो कमाउन हो होइन नि, बिहान बेलुका खानालाई हो नि, त्योभन्दा बाद बाँकी त केही उपाय छैन त हाम्रो। यो बर्डरमा आएर अब पहिलेदेखि बसिहाल्यो होइन, खानु चाहिँ के त? लु सोच्नु नानी, खानु चाहिँ के त हामीले?
अब नेपाल सरकारले यसरी बन्द गरेको छ होइन?
होइन, हामीलाई रोजगारी दियोस् न, दिनको 500 रुपियाँको रोजगारी दिँदा हामी त बाँच्न सक्छौँ नि नानी, जिउन सक्छौँ नि त। एउटा घर, एउटा सानो झुप्रो छ, त्यो झुप्रोले त खानु दिँदैन नि त हामीलाई, दिन्छ त?
हो।
छोराछोरीले बेलुका खाना माग्छन् नि, एक गिलास दुध माग्छन्, एउटा बिस्कुट माग्छन्, माछा मासुको कुरै छोडिदिनु, एक गिलास दुध र के अरे एउटा बिस्कुट दिन नसक्ने अवस्था आयो नानी हाम्रो। अब
यो बोर्डर बन्द भएपछि यस्तो भयो, बोर्डर टाइट गरेपछि।
हामी अब मर्ने दिन आयो, हेर्नु किस्ता छ, हामी अब झुन्डिएर मर्ने दिन आयो, खानाले मर्ने दिन आयो।
पहिला लानु पाउँदा चाहिँ कति सहज हुन्थ्यो हजुरहरूलाई?
हामी नानी हामीलाई जस्तो कि हामी 5000को सामान लगेर हामीले रोजरोटी मात्रै चलाउँथ्यौँ हामी। हामीले त कमाउनु हामीलाई योबाट छैन, हामीलाई बास बिहान र बेलुका छोराछोरीलाई खुवाउन र आफूलाई खान पाए हुन्छ, त्यति मात्रै हो।
हजुर।
भोक त नानी सबैलाई लाग्छ नि, यो पापी पेटले गर्छ नि सबै कुरा।
हो। अब अहिले चाहिँ त्यो स्थिति छैन।
छैन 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 छैन, हामीले के
तपाईँहरूले लग्न पाउनु भएको छैन?
अब यो कसरी कटाउनुहुन्छ त, साह्रो पर्छ त होला।
हजुर साह्रो अब बसेर कटे कट्छ, नकटे फेरि भन्सारै हालो। अब एउटा 50 रुपियाँको माल छ नानी होइन, यो एउटाको दाम 50 रुपियाँ भारू पर्छ। मैले अस्ति कति पिसको 11 पिसको 50 रुपियाँ भनेपछि 550को माल भयो, 850को भयो, 1100 भन्सार तिरेँ। मेरो पुँजी 550 850 भयो, मैले 1100 भन्सार तिरेँ।
अनि
झन् सामान किनेको भन्दा धेरै भन्छ।
धेरै। अब भन्सारै लाउँदाखेरि हामीलाई मूल्याङ्कन लगाइदिँदाखेरि 1000 रुपियाँको सामानमा उसले 200 भन्सार काट्यो नानी, हामीले 100 त आयो नि। दुईचोटि हामी हिँड्दाखेरि 200 उसले त 1 केजी चामल, एक पावा दुध त किनेर 50 रुपियाँको एउटा आलु किनेर झोला हालेर खाँदा त हामी बाँच्ने, हाम्रो जिउने दिन आउँथ्यो नि त, हाम्रो त पनि छैन।
अब के भन्नुहुन्छ नेपाल सरकारलाई, के भन्न चाहनुहुन्छ?
नेपाल सरकारलाई के भन्न चाहन्छु, हामीलाई रोजगारी दिनु, यो पुरै बन्दै गराइदियोस्, हामीलाई रोजगारी दिनु पर्यो नि त।
अब यो त अहिले त अवस्था कस्तो भने तपाईँहरू जस्तो मान्छेलाई चाहिँ बन्द गरियो, अलिक पुँजीपतिहरूलाई चाहिँ सेटिङमा छिर्ने भयो।
ठुल्ठुलो भित्रबाट चाहिँ करोड करोडको गाडी जाने गयो नि, 1 करोड 1 लाखको गाडी गयो नि भित्रबाट सामान, त्यो चाहिँ खोइ त हामीलाई मारेको होइन त यो, खोइ खोइ त हामीलाई चाहिँ मारेको हो नि त यो।
गयो गयो। हो, त्यस्तो चाहिँ नियन्त्रण गर्नु सक्नु पर्यो सरकारले।
हामीले नानी खाने चाहिँ के त, अब खाने चाहिँ के त? उनीहरूको त सरकारीको तलब आउँछ, उनीहरूका छोराछोरी रमाउँछन्, खाना पाउँछ, हामी चाहिँ भोको चाहिँ मर्ने दिन आयो। अब हामी त भोको चाहिँ मर्छौँ नानी, हाम्रो त किस्ता छ, किस्ताले एक त छोड्दैन हामीलाई, झुन्डिएर एकदम एक किस्तामा झुन्डिएर मर्ने, दुई खानाले मर्छ। ल किस्ता पनि तेरो सकिनँ मैले भन्दा पाउँदा खानाले त मरिन्छ, मर्छ नानीहरू, अब उपाय छैन। कहाँ कहाँ हामी 5जना 6जना 7जना, 5वटा परिवार, 3टा नानी, 2जना नानी मैले पालेको।
घरमा कतिजना हुनुहुन्छ तपाईँहरू? तपाईँले नै पालिरहनु भएको छ?
कमाउने कोही छैन, छोराछोरी सानसाना छन्, जागिरे खाने भएका छैनन्, कमाउने भएका छैनन् भने यहाँको यो प्रशासनहरूले पनि यहाँको लोकल मान्छे र परको धुलाबारीदेखि उताको उता अलिकति सागसब्जी रोपेर खाने ठाउँ पनि होला नि नानी, हाम्रो त त्यो छैन नि त, हामी त पहिलेदेखि आएर बस्यौँ नि त यहाँ भने।
हो, रोजीरोटी यही थियो, त्यो बन्द भयो।
हजुर हाम्रो बिजोग भयो नानी, हाम्रो एकदम हाम्रो मर्ने दिन आयो अब।
हुन्छ, ठिकै छ आन्टी। ल हामी अब
हुन्छ
हस्
धन्यवाद तपाईँलाई बोलिदिनु भयो। अब हामी चाहिँ पत्रकार
हजुर, म त किनकि मेरो म पीडा भएको मात्रै बोलेको, मैले नराम्रो त बोलेको छुइनँ।
हो। अब
हामीलाई रोजगारी दिए भइगयो नि, हामी किन यो तातो घाममा डढ्नु नानी, किन बस्नु?
हस् त।
ठिक छ, अब हामी चाहिँ।
दर्शक पनि हेर्न सक्नुहुन्छ, यता नेपालले चाहिँ बोर्डर टाइट गरिसकेपछि चाहिँ अहिले यो पानी ट्याङ्कीको हालत चाहिँ पुरै कोरोना लाग्दाखेरि जुन भएको थियो त्यस्तै भएको छ, पुरै सानसुन्न छ। नभए पहिले यो बोर्डर टाइट नहुँदाखेरि चाहिँ एकदम घचाघच टाइट हुने ठाउँ अहिले यस्तो सानसुन्न छ कि तपाईँहरूले हेर्न सक्नुहुन्छ। दोकानहरू सबै आनन्दले सबैजना आफ्नो ठाउँमा बसिराख्नु भएको छ। दर्शकबिन अब अहिले हेर्न सक्नुहुन्छ यो पानी ट्याङ्कीको अहिलेको माहौल यस्तो छ। यहाँनिर पुरै पहिले भिडाभिड हुन्थ्यो, अहिले जुन नेपाल सरकारले चाहिँ बोर्डरलाई चाहिँ अलिक कडाकडी गरे अनुसारले चाहिँ अनि यहाँनिर गरेको कारणले गर्दाखेरि चाहिँ अहिले यहाँको माहौल चाहिँ यस्तो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ पुरै। अहिले।
दर्शकबिन अहिले हेर्न सक्नुहुन्छ अहिले यो पानी ट्याङ्कीको माहौल। जब चाहिँ नेपाल सरकारले चाहिँ बोर्डरलाई चाहिँ जुन खुल्ला तरिकाले छोडेको बेलामा फेरि चाहिँ यो पानी ट्याङ्कीमा चाहिँ नेपालीहरूको बजार भिडाभिड हुन्थ्यो। जति पनि नेपालीहरू यहाँ खचाखच आफ्नो सामानहरू लिन आउनुहुन्थ्यो। जब नेपाल सरकारले चाहिँ अहिले बोर्डरलाई टाइट गरिकन चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो पानी ट्याङ्कीको अहिलेको माहौल चाहिँ फेरि सुनसान छ। जस्तै आजभन्दा विगत एक वर्ष दुई वर्ष अगाडि जस्तो कोरोनाले यस्तै सानसुन्न पारेको थियो, अहिले सेम हालत चाहिँ पानी ट्याङ्कीको भएको छ। नेपालको बोर्डर टाइट गरिकन नेपालका मानिसहरू चाहिँ यहाँनिर सामान किन्न आउन नपाउँदाखेरि चाहिँ अहिले यो ट्याङ्कीको माहौल चाहिँ यस्तो रहेको छ, सानसुन्न छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, पुरै सानसुन्न छ।
के भयो भने छोकरा?
के भएको दाइ?
के भयो?
के भएको दाइ?
छोड न, के भयो?
के भएको दाइ? मान्छे सुत्दै पल्टाइदिएको किन? ए ए ए ए
किन भन्छु? ठिकै छ। किन यो कसरी कटाउनुहुन्छ तपाईँहरूले अब?
यो सामान कसरी कटाउनुहुन्छ?
हजुर, भन्सार काट्नुपर्छ है। तपाईँले किनेको सामानभन्दा ज्यादा महँगो छ नि त भन्सार त।
छ त के गर्नु
हिजोभन्दा आज गाह्रो छ है तपाईँहरूलाई।
हो? अब के गर्नु भन्नु त, त्यो कुरा त कसले बुझ्छ र? हामीलाई किनेको भन्दा महँगो पारिदिन त किन पारिदिन्छ थाहा छ?
हजुर
हामी भन्सार गरेर लग्यौँ भने त तस्करी गर्न पाउँदैन नि त। गाडी पनि छिराइसकेछ त, सडकै छिराउनु पर्दैन।
हो, तर छिरायो।
त्यो तस्करी गर्नलाई पो त्यस्तो गरेको त, अरू कुरा त केही होइन, न त भने थाहै हाल्नु।
ल